उठाउँ।
आछो बजुर्ती दाब होस्, अब रात पर्छ, राति हुन्छ।
हङकङमा बस्नु, हङकङ।
आज हङकङमा बसेको राम्रो हुन्छ।
तान्दैन त्यहाँ चोट लागिरहेको।
कहाँ?
हामी निरन्तर दोस्रो दिनको यात्रामा छौँ। किमाथाङ्का पुग्ने हाम्रो लक्ष्य दोस्रो दिन हटियागोलाबाट सुरु हुन्छ। भोटखोला गाउँपालिका वार्ड नम्बर 3 मा पर्ने हटिया प्रायजसो भोटे समुदायका मानिसहरूको बसोबास रहेको यस गाउँ ढुङ्गाबाट बनेका सुन्दर घरहरू मात्र देख्न सकिन्छ। हटियागोलाको सुन्दर गाउँलाई छाडेर 1 किलोमिटर अघि लागेपछि एउटा ठुलो उर्लिएको ठाडो खोला भेटिन्छ।
हिजोको छ नि गाडीको लामो।
बाइक तपाईँको होइन?
हुन्छ। यतिखेर चाहिँ हाम्रो यो ठुलो खोला तर्ने एकदम जमर्को गर्दैछौँ र अहिले चाहिँ हाम्रो रबिन सरले चाहिँ एउटा उसको बाइकलाई चाहिँ तार्ने कोसिस गर्दैछ। अब माला फर्किन्छ। एकछिनको फुर्ती मात्रै हो क्या उसको पनि। यता यता छेउ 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 पेलुङ छेउ पेलुङ। होइन गर्दैन।
दाइ अगाडि जाओस् न। तले क्या?
यो यस्ता।
ढुङ्गा पर्यो, ढुङ्गा, ढुङ्गा छ ढुङ्गा।
हिउँद बर्खा यस खोलाले आवाजातमा ठुलो समस्या निम्ताएको रहेछ। बल्ल तल्ल खोला पार गर्न सफल भयौँ।
अब त्यहाँ अड्कायो, अब जाँदैन है, नअड्काएको भए जान्थ्यो। अब निकै कष्टपूर्ण यात्रा गर्दैछौँ अहिले हामीले चाहिँ किमाथाङ्काको। यस्तो डेन्जर बाटो, यस्तो रोड, यो गाडी चढ्नु नसक्ने। हामीले चाहिँ जोखिम मोलेर अगाडि बढिरहेका छौँ, तर कसरी पुग्ने हो भन्ने कुरो चाहिँ हामीलाई एकदम गाह्रो भइरहेछ। पुरै यस्तै छ। अब यो कहाँ जाने कहाँ जाने। गाइज, यतिखेर चाहिँ हामी यो भोटखोला गाउँपालिकाको झिङ्गा डाँडा भन्ने स्थानमा आइपुगेका छौँ। असाध्यै कठिन यात्रा, कठिन।
डर लागेर आउँदैन, डर लागेर।
के हो र? डर लागेर डराउनु पर्दैन, हामी पनि तिमीहरू जस्तै हो नि, होइन र? अब दुध दिने मम्मी हो ऊ को हो त?
कुन होइन?
बजू आमा हो? को त?
होइन।
को त?
अब
को भन न त, ऊ को हो अहिले बोल्ने हो? आमा हो? आमा खोइ
आमा ऊ पर।
होङकोङमा? ए ल, हामी चाहिँ किमाथाङ्काको यात्रामा यहाँ बिच बाटोमा चाहिँ यहाँ आन्टी हुनुहुँदो रहेछ गोठमा, घरमा भनौँ न। अनि उहाँले चाहिँ हामीलाई चिया पकाएर दिँदै हुनुहुन्छ। दुध पनि तताउनु भएको आन्टी?
दुध ताताउनु भएको, दुध त अघि बिहान तातो जाक्यो अघि, फेरि तातेर खानुपर्छ होला फेरि।
ए हस्, तातेको फेरि तताएर खाने। हजुर,
यहाँ
कपको कसरी नि दुध चाहिँ?
सबको 100 रुपियाँ हो।
100 रुपियाँ पो?
हजुर।
ए हो,
अब उमै बाँध्नुपर्छ,
हस्,
भ्याउँदैन यहाँ एक्लै मान्छे।
हजुर
अब चिनी छैन है, अब दुध चियाबाट है।
हुन्छ।
यिनीहरू हो, यिनीहरू।
ए यस्तो चाहिँ लाउनै पर्छ।
यो त हाम्रो बिहा गरेको यो लाउँछ त, यसरी
ए
ए कति राम्रो देखिँदो रहेछ त।
लाउँछ त नि। लु त बट्टा खिच्नु त, लु त नि
खिचे
यसरी।
राम्रो छ। ल
कस्तो राम्रो हुँदो रहेछ नि, कति राम्रो सुहाउँदो रहेछ नि त हजुरलाई त।
मलाई पनि दिनु न एउटा, यो लानु पर्यो।
वा योले त 4000 पर्छ त।
ए तर तपाईँले पैसा मात्रै भन्नुहुँदो रहेछ जहिले।
पैसा होइन, यो त फेरि पुरानो हो, नयाँ होइन।
बिचरा उहाँहरूले कहाँबाट ल्याउनु छ त?
तपाईँहरूले यो बन्नुहुन्छ आफैले कि चाहिँ ए किनेको पो?
हुँदैन, हामीले चाहिने भएर किन्छ, किनेको भयो त।
चाइनाको मान्छेले नि यस्तै लाउँछन्?
चाइनाको मान्छे त डबल ट्रिपल पो लाउँछ त।
अबुई
खास यो लाउनुको कारण चाहिँ के हो नि आन्टी?
अब हाम्रो नियम त्यही हो, हुँदैन तपाईँहरू यहाँ बोलाएको हुने रहेछ नि, त्यसो त हो नि।
ए नलाउँदा हुँदैन यो? अँ हो। ए
हामीले यो अगाडि राख्नुपर्छ, यो
बिहे गरेको पछि मात्रै लाउँछ कि बिहे नगरेकोले पनि लाउँछ?
बिहा नगरेको पनि लाउँछ यसले।
ए
अनि
अब यो पढ्ने स्कुल पढ्नेहरूले मात्रै लाउँदैन, यो
ए स्कुल पढ्नेले लाउँदैन, बिहे गरेपछि यो लाउनै पर्यो।
लाउँदैन। यो त फेरि बिहा गरेर चाहिँ यो लाउनै पर्छ, काटेको लाउनुपर्छ, यो लाउनुपर्छ।
अनि यो घाँटीको लाउनु पर्छ। अनि यो के बोक्नु पर्छ खुर्मी जस्तो?
अनि यो आमालाई अहिले घाँस काटेर आयो त नि।
यसको नाम चाहिँ के भन्छ यतातिर?
हामी चाहिँ यतिखेर
खै एउटा चाहिँ फिलो ल्याउनु त।
किमाथाङ्का जाने क्रममा बिच बाटोमा चाहिँ एउटा यहाँ घरमा गोठमा चाहिँ आन्टीले चाइनाबाट बिस्कुट ल्याउनु भएको रहेछ।
यो बिस्कुट अर्को ल्याउने, एउटा मुसाले उ गरेको रहेछ।
अनि यो बेच्नु हुँदो रहेछ यहाँ चाहिँ विशेष गरी। अनि यो बिस्कुट चाहिँ अहिले यहाँ हामी खाँदैछौँ चियासँग यो बिस्कुट खान्छ, तर कहिले नदेखेको बिस्कुट हो यो चाहिँ।
यो मुसा हे वा ल हुन्छ हुन्छ।
अब आज टेस्ट गर्दैछौँ हामीले
मुसाले यो मुसा
यो बिस्कुट चाहिँ, चाइनाको बिस्कुट एकचोटि चाख्दैछौँ।
वा भट्ट सुने त्यही आना म आमा पनि रहेछ त यहाँ।
यहाँ आन्टीले दिनुभएको है, आन्टीले दिनुभएको बिस्कुट यो चाहिँ
आमा
मिठो रहेछ आन्टी।
आछो त अब होस्, अब रात पर्छ, राति हुन्छ।
हङकङमा बस्नु, हङकङ।
आज हङकङमा बसेको राम्रो हुन्छ।
झिङ्गे डाँडामा भोटेनी आमाले दिनुभएको चिया बिस्कुट खाएपछि जङ्गलको बाटो हङकङतिर लाग्छौँ।
गाइज यतिखेर चाहिँ हामी एकदमै कठिन बाटोहरू एकदम पार गरेर पनि यो सजिलो बाटो आइपुगेका छौँ। राइड गर्दा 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 एकदमै थाकियो। र यो चाहिँ अहिले आएको यति सुन्दर गाउँ छ। यो चाहिँ गाउँपालिका अन्तर्गत रहेको यो हङकङ चाहिँ होइन, हङकङ गाउँ रहेछ। यति सुन्दर। यहाँ चाहिँ यसरी हामी चाहिँ अझै पनि यो देखिरहेको बाटो यो रोडबाटै हामी चाहिँ अगाडि बढ्छौँ। उतै धेरै टाढो छ किमाथाङ्का, निकै टाढो रहेछ। अझै पनि हामी चाहिँ अब यहाँ कतै हुन्छ बास बस्ने, अनि बास बसेर अनि फेरि अगाडि लाग्छौँ।
अहिले चाहिँ हामी यो हङकङ भन्ने गाउँमा आइपुगेका छौँ। यो हङकङ भन्ने गाउँमा चाहिँ प्रायः जस्तो उवा आलु यसरी बाँझो बारीमा चाहिँ यसरी रोपिँदो रहेछ। यो पुरै तल देखिरहेको चाहिँ आलु, त्यो थुप्रो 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 बनाएको छ नि त्यो आलु विशेष गरी यसरी रोपिँदो रहेछ। आलु चाहिँ माटोको यसरी ढिस्को उठाएर यहाँ आलु रोपिँदो रहेछ बाँझो बारीमा। नयाँ बाटो नौलो ठाउँ, दिनले बिदा माग्दै थियो, रातले प्रवेश गर्दै थियो। बास बस्न ठाउँको पत्तो थिएन। लिङ्गममा बास बस्न पाइन्छ सुनेको मात्र थियौँ। भेटेका मान्छेहरूलाई सोध्छौँ लिङ्गम पुग्न कति लाग्छ?
अब यहाँबाट यो डाँडा काटेपछि अलिक खुम्ती खुम्ती छ। धेरै अहिले कति भयो टाइम?
अहिले 5 बज्यो।
ए ठिक्क 5, 6, 7 बजी जति पुग्छ।
चढायो काजी चढायो।